उहाँ बस्ने खाने मेरै घरमा खाने हो, मेरै घरमा बस्ने हो। उसको स्टेटमेन्ट त्यत्तिकै बाहिर निकाल्नु भनेको सानोतिनो कुरा होइन। यहाँ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ होला। हाम्रो घरमा छोराको कोठामा उनीहरूलाई सुताउने प्लान थियो, बाबुलाई यता सिफ्ट गरेर चाहिँ उनीहरूलाई वहीँ गएपछि चाहिँ सरप्राइज दिने भनेर स्विडेन डेनमार्क ट्रिप पनि गरेका थियौँ। दिदी खोइ हाम्रो भाग्यमै नरहेछ क्या हो भनेर पनि भन्नुभएको थियो।
Sabasta Entertainment. Fresh news.
कविताजी, यहाँलाई नेपालमा स्वागत छ। नेपालको आज जुन जुन मिडियामा हुनुहुन्छ त्यसमा पनि स्वागत छ यहाँलाई।
Thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँ त एयरपोर्टमै पुग्नु भएको थियो अरे लिन, तपाईँको साथीहरू भिडियो एकदम भाइरल भइरहेको थियो होइन? कस्तो बसाइ भइरहेछ अहिलेको चाहिँ नेपालको?
आज ठ्याक्कै एक हप्ता भयो आएको, सो रमाइलो भइरहेछ।
यो पटक पनि एक्लै आउनु भएछ?
एक्लै।
काम विशेष के छ यो पटक चाहिँ?
आज यसपालि चाहिँ अलि मेरो धेरै कामहरू छ, सो सानसानो सानसानो धेरै कामहरू छ। सो आज त्यही कामको चाहिँ एउटा काम चाहिँ आज अब तपाईँ
आज हामी चाहिँ विशेष किन भेट भएको छौँ त्यो भन्दै हाल्नु न।
आज चाहिँ हामीले बबी जुन बबी प्रमोसनको बेलामा थियो त्यो बेलामा हामीले बोबी हेरौ,नर्बे डुलौँ भनेर एउटा त्यो प्रमोसनको बेला राखेको थियौँ। अनि त्यो बोबी हेरौ,नर्बे डुलौँको चाहिँ लकी ड्र चाहिँ हामीले गरेर त्यो लकी ड्र चाहिँ झापाको राजेश भाइलाई परेको थियो। अनि र राजेश भाइलाई परेको थियो र राजेश भाइले चाहिँ आफ्नो नै वाइफलाई चाहिँ सेलेक्ट गर्नुभएको थियो। अनि दुईजना नर्वे जाने चाहिँ कुरा थियो र उहाँहरूलाई परेको थियो। अनि र मैले उहाँहरूलाई गएर झापामै गएर उहाँहरूकै रुममा गएर भेटेको पनि थिएँ, भेटेर कुरा पनि गरेको थिएँ। अनि मैले त्यो पछि चाहिँ हाम्रो भिसाको कुराहरू सुरु भयो। अनि उहाँहरूको त्यही भिसाको बारेमा या त्यही इन्फर्मेसन दिनको लागि हामीले तपाईँहरूलाई बोलाएको हो। अनि र फर्स्टमा त thank you so much सबैजनालाई आइदिनु भयो। अनि म त्यही कुरा इन्फर्म अलिकति सेयर गर्छु। उहाँहरूको भिसा रिजेक्ट भएछ।
किन?
उहाँहरूको भिसा म त्यसलाई चाहिँ अलिकति किन भन्दा पनि सबै पहिलादेखि भन्छु। हामीले चाहिँ भिसा एप्लाई चाहिँ मे 26मा गरेको थियौँ एप्लाई है। अनि भिसा एप्लाई चाहिँ गरेको एक डेढ महिनामा चाहिँ खास एक डेढ महिनाभित्र चाहिँ रिप्लाई आइसक्छ। अनि हाम्रो चाहिँ एक महिनामै ठ्याक्कै एक महिनामा चाहिँ भिसाको रिप्लाई आयो। भिसाको रिप्लाई चाहिँ 26मा हामीले गरेको नर्मल जुन 26मा चाहिँ भिसाको रिप्लाई आयो।
जुन 26
अनि यो भिसाको रिप्लाई चाहिँ हामीलाई भन्दा पनि राजेश भाइलाई नै बोलाएर उहाँहरूलाई नै पेपर दियो। अनि राजेश भाइले चाहिँ मलाई त्यो पेपरहरू दिएको फोटो मेसेन्जरमा पोस्ट गर्नुभयो। अनि मैले चाहिँ ल भिसा आएछ भनेर एकदम मक्ख परेर मैले डाइरेक्ट त्यो पेपर राम्रोसँग नहेरी राजेशलाई फोन गरिहालेँ। अनि भिसा चाहिँ रिजेक्ट भएको रहेछ। सो भिसा रिजेक्ट भयो। अनि हामीले भिसा एप्लाई गर्नको लागि चाहिँ नर्वेबाट 60 युरो दुईजनाको लागि, अनि नेपालमा चाहिँ 35,000 नेपाली रुपिज लगाएर भिसा हामीले एप्लाई गऱ्यौँ होइन। अनि भिसा रिजेक्ट भएपछि त त्यो सबैको उस कुरै हुँदैन। अनि भिसा रिजेक्ट भएपछि उहाँहरूको त्यो पेपर छ, त्यसमा चाहिँ म यदि पछि तपाईँहरूले चाहनुभयो भने म त्यो पेपरको पनि सबै मेरो मोबाइलमा पनि छ, म देखाइदिन्छु। त्यो पछि हामी हेरौँला। भिसा रिजेक्टको रिजन चाहिँ उहाँहरूले फर्स्टमा चाहिँ सिङ्गल भनेको छ, किनकि राजेश भाइ र तारा बहिनीको चाहिँ बिहा भएर उहाँहरू बुढाबुढी भएपछि पनि उहाँहरूको चाहिँ म्यारिड के भन्छ बिहे दर्ता नभएको रहेछ।
बिहे दर्ता।
सो उहाँहरू सिङ्गल भएर मेन रिजन फर्स्ट रिजन त्यो भन्नुभएको छ। अनि उहाँहरू चाहिँ नेपालमा कुनै पनि काम गर्नुहुन्न, जब उहाँहरूको छैन, जब त्यो अर्को। अनि उहाँहरूले चाहिँ स्टुडेन्ट लाइक स्टडी गर्दै गरेको भएर, अनि अर्को एउटा रिजन यङ पनि हुनुभएको भएर, किनकि अहिले यङहरू धेरै विदेश जान खोज्छन् अनि उतै। अनि अर्को चाहिँ यो सबै कुराले गर्दाखेरि चाहिँ फर्केर आउने नेपालमा रिजन उहाँहरूले केही पनि देख्नु भएन, किनकि बुढाबुढी गयो भने त अलिकति हुन्छ, उहाँहरू यङ अनि नेपालमा कुनै जब जो जबको लागि आउने भन्ने नभएको, अनि र यङ स्टुडेन्ट अनि र यङ त मैले धेरैचोटि भनेँ। सो त्यही जबहरू नभएको भएर चाहिँ उहाँहरूको। अनि उहाँहरूको पढाइ पनि त्यति ऊ नभएको भएर रिजनहरू चाहिँ यिनीहरू दिनुभएको छ, पेपरमा सबै लेखिएको छ। अनि उहाँ मेन एम्बेसीलाई चाहिँ उहाँहरू फर्केर आउने स्योर नभएको भएर रिजेक्ट गरेको भनेर लेखाएको छ।
जस्तो तपाईँहरूले तपाईँहरूको टिमबाट लाने ट्राई गर्नुभएको थियो, उहाँहरू तपाईँहरूकै विजेता हुनुहुन्थ्यो होइन? यो त तपाईँहरूले कन्सल्ट गर्ने कुरा हो नि त। खासमा त एम्बेसीबाट फर्केर आउने जिम्मेवारी हाम्रो भयो, हामीले लाँदैछौँ भनेर जिम्मेवारी लिने काम त तपाईँहरूको थियो।
यो म त्यो पनि म भन्छु। यसमा चाहिँ हामीले फर्स्टमा नै पेपर बनाउँदाखेरि त्यो भन्नुपर्छ, किनकि मेन त त्यो हो, उहाँ बस्ने खाने मेरै घरमा खाने हो, मेरै घरमा बस्ने हो। हामीले यो सबै हामी अनि फेरि मेन सबैभन्दा ठुलो कुरा चाहिँ हामीले सबै पेपर बनाइसकेपछि पनि पेपरहरू नपुगेर हामीले फेरि पेपर पठाउनु परेको थियो। त्यो एउटा मेन इम्पोर्टेन्ट पेपर चाहिँ उमेशको ब्याङ्कको स्टेटमेन्ट खोजेको थियो। ब्याङ्कको स्टेटमेन्ट भनेको एज अ म नर्मल मान्छेले भए दिन त्यति गाह्रो छैन, म आफै दिएँ। तर उमेश भनेको तपाईँहरूलाई पनि थाहा छ, उमेश एउटा इन्जिनियर हो, उसले सिमेन्ट्समा एउटा प्रोजेक्ट लिडर भएर काम गर्छ। उसको स्टेटमेन्ट त्यत्तिकै बाहिर निकाल्नु भनेको सानोतिनो कुरा होइन, यहाँ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ होला। त्यो हुँदा हुँदा पनि हामीले एम्बेसीले मागेको भएर उमेशले आफ्नो स्टेटमेन्ट मजासँग बुझाएको हो, ब्याङ्क स्टेटमेन्ट, किनकि यो त्यो मान्छेहरूलाई मात्र थाहा हुन्छ जसले चाहिँ यो गर्छ। त्यो ब्याङ्क स्टेटमेन्ट कसैलाई दिनु भनेको नर्मल कुरा होइन। हामीले यतिसम्म गरेका छौँ होइन, हामीले सबै कुरा गरेका छौँ, तैपनि हाम्रो भन्दा पनि उहाँहरूको कमी कमजोरीले गर्दाखेरि चाहिँ यो नभएको भनेर आएको छ। सो त्यही हो, हामीले आफ्नो तर्फबाट गरेको सबै पेपर वर्क्सहरू गऱ्यौँ। पेपर वर्क्स त एउटा छुट्टै ठाउँ छ, त्यो अफिसियली कुरा भयो। अर्को कुरा चाहिँ मैले आफै एज अ एउटा कविता, एउटा अब जो राजेश भाइहरूलाई गएर भेटेपछि एउटा दिदी, अब एउटा नर्मल उनीहरू आफ्नो नेपालबाट दुईजना आउँदैछ भनेपछि मैले गरेको प्रिपरेसनहरू चाहिँ अझै अलिकति मन खिन्न पार्ने खालको भयो कि मलाई आउँदैन भन्दाखेरि चाहिँ मैले हाम्रो घरमा छोराको कोठामा उनीहरूलाई सुताउने प्लान थियो, बाबुलाई यता सिफ्ट गरेर अनि कोठाहरू मिलाउँदादेखि लिएर अब हामीले उमेशले पनि बिदा लिइसकेका थियौँ। हामीले अगस्तको जुलाईको अन्तिम या अगस्तको फर्स्ट विकमा चाहिँ उहाँहरू आउँछ भन्ने लाएर हामी त्यही अनुसार बिदा ल्याएको थियौँ। अनि ओस्लो डुलाउन जाने कुन दिन कहाँ दिन सबै हाम्रो प्लान थियो। अनि सबै प्लान अनुसार चाहिँ एउटा प्लान के थियो भने उहाँहरूलाई सरप्राइज दिने प्लान। स्विडेन र डेनमार्क भनेको नर्वेबाट एकदम नजिक कन्ट्री हो, त्यहाँबाट चाहिँ ड्राइभ गरेर नै पुगिन्छ अनि त्यसको लागि भिसाहरू पनि चाहिँदैन। सो हामीले चाहिँ उनीहरूलाई वहीँ गएपछि चाहिँ सरप्राइज दिने भनेर स्विडेन डेनमार्क ट्रिप पनि गरेका थियौँ। त्यही हो, मैले चाहिँ अब कुनै चाँडै यिनीहरूको भिसा लागेर तिनीहरू दुइटासँग भएको फोटो मेरो फेसबुकमा सेयर गरेर उनीहरूको भिसा लाग्यो भन्ने दिन कहिले आउँछ भने कुरेर बस्दा बस्दा चाहिँ मैले यो भिसा रिजेक्ट भएको कुरा सुनाउनु परिरहेको छ। अलिकति स्याड फिल त भइरहेको छ, तर भिसाको हामी सबै हाम्रो हातमा थियो, पेपर स्ट्रङ बनाउनुदेखि लिएर पैसाहरूदेखि लिएर सबै हाम्रो हातमा थियो, हामीले गऱ्यौँ। तर भिसा दिने नदिने यो एम्बेसीको कुरा हो, हामीले यसमा केही पनि गर्न सक्दैनौँ। तर हामीले गर्न सक्ने एउटा काम थियो, त्यो हामीले गरेका छौँ होइन। त्यो चाहिँ के थियो भने हामीले लेटर पाइसकेपछि उमेशले फेरि एम्बेसी दिल्लीको एम्बेसीलाई फेरि एउटा लेटर पठाएको छ। त्यो लेटर चाहिँ हाम्रो उसलाई एकचोटि राम्रोसँग हेरिदिनु भन्ने लेटर, त्यो चाहिँ उमेशले पठाइसक्नु भएको छ। अब हामी त्यसको वेटिङमा पनि छौँ, उहाँहरूले के फेरि ऊ दिनुहुन्छ। अनि हामीले उमेशले त्यो लेटरमा चाहिँ उहाँहरूको यहाँ आउने र फर्किने जिम्मा हाम्रो भयो, हामीले केही भयो भने, केही पुलिस केस या केही भयो भने समात्छ हामीलाई नै या उमेशलाई नै, त्यो पनि हामीले लिने सबै उ गरिसकेका छौँ। सो मेबी उहाँहरूको अब त्यो कुरेर बसेका छौँ, यदि उहाँहरूले यो फेरि राम्रोसँग हेरिदिनु भयो अनि तिमीहरूको यति पेपर पुगेको छैन यो भयो भने हामी फेरि पेपरहरू अझै स्ट्रङ बनाएर फेरि एप्लाई गर्छौँ।
हजुर, अब फेरि पनि होइन यता भारतबाट पनि रिजेक्ट भयो भने चाहिँ के हजुरहरूको प्लानिङ छ? नेपालमा पनि त राम्रो राम्रो ठाउँ छ उहाँहरूको लागि, अर्को कुनै उपायहरू घुमाउने या कुनै कुरा हजुरहरूको प्लानिङ भोलि पनि रिजेक्ट हुन सक्ला?
एक्ज्याक्टली। एक्ज्याक्टली। मलाई यो फर्स्टमा चाहिँ मलाई यो मैले प्रेस मिट गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो, किनकि बबी हेर्ने र बबीमा हामीलाई हेर्ने, बबी हेरिसक्नु भएको हरेक मान्छेहरूलाई चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट छ, कहाँ गयो वा गएको गएको छैन, मलाई म्यासेन्जरहरूमा सबैले सोधिराख्नुहुन्छ, मेरो फोटोहरूमा पनि कमेन्ट गरिराख्नुहुन्छ होइन।
हामीले पहिला बबी गर्दाखेरि चाहिँ हामीले यदि त्यहाँको भिसा लागेन भने हामी तपाईँहरूको लागि अरू देश डुलाउने गर्छौँ या हामी त्यसको त्यति पर्ने पैसा तपाईँहरूलाई दिन्छौँ, योहरू केही पनि भनेको थिएनौँ। त्यही भएर हामी भिसा नलाग्नु हाम्रो आफ्नो कमजोरी, हाम्रो गल्ती नभएको भएर, गल्ती भए पनि यो मैले पहिल्यै भनेको पनि थिइनँ र यो हुँदैन पनि। उहाँहरूलाई लाने, नर्वे लाने भनेको मैले अरू विदेश लान्छु या यो भएन भने यो गरिदिन्छु भनेर हामीले त्यो बेला कुनै पनि भनेको छैन। त्यही भएर त्यो कुनै पनि केही पनि हुँदैन। भर भयो भने हामी नर्वे जाने नै प्रोसेस गर्छौँ। अनि मेन चाहिँ यो इन्टरभ्यू, यो प्रेस मिट गर्छु भन्दाखेरि प्रायः मलाई सबैले चाहिँ प्रेस मिट गर्नु पर्दैन, नगर्नु या फेसबुकको स्ट्याटस लेखेरै गर्नु भन्नुभएको थियो। तर मलाई चाहिँ गर्नुपर्छ भन्ने फिल भयो, किनकि सबै कुरा राम्रो कुरा मात्र मिडियामा आएर शानसँग भन्नु र यो यस्तो कुरा पनि भन्नुपर्छ भन्ने मलाई फिल भयो। सो सबैले नो नो भन्दा पनि मैले गर्छु नै भनेर यो गरेको हो। उहाँहरूको लागि चाहिँ त्यस्तो केही पनि छैन।
हजुर हजुर। जस्तो उहाँहरूको भिजा रिजेक्ट भइसकेपछि उहाँहरूको प्रतिक्रिया के थियो?
उहाँहरूको प्रतिक्रिया भन्दा पनि राजेशसँग मेरो भिसा एप्लाई गर्ने ताका डेली नै कुरा हुन्थ्यो। अझै म अलि लेख्न झ्याउ लाग्ने भएर भोइस मेसेज पठाउँछु, सबैलाई थाहा छ होला। यदि तपाईँहरूले चाहनुभयो भने राजेश भाइको भोइस मेसेज पनि मसँग छ, किनकि म आफै नै सक्ड भएको थिएँ उनीहरूको भिसा नलाग्दा। अनि मैले राजेशलाई भनेको थिएँ एकदम झ्याउ भयो नि त राजेश भन्दाखेरि राजेशले आफैले मलाई दिदी टेन्सन नलिनु, मैले पेपर राम्रोसँग पढेँ, अरू आफूले नबुझेको कुराहरू अरूलाई पनि पढाएर बुझ्न, त्यहाँ पुरै इङ्ग्लिसमा थियो, पढेँ, त्यसमा कुनै पनि तपाईँहरूको खोट छैन, जति जे छ हाम्रै ऊहरू छ, उसले आफैले त्यहाँ भनेको छ, भोइस मेसेज छ, म तपाईँहरूलाई सुनाउन सक्छु। अनि मैले राजेशलाई र तारा बहिनीलाई चाहिँ आऊ यहाँ बसेर हामी एउटा प्रेस मिट गरौँ भने, अब उहाँहरू मिडिया अब क्यामेरादेखि अलिकति साई पनि हुनुहुन्छ, अलिकति अड फिल लाग्छ, दिदी आउँदिनँ भन्यो। अनि मैले उहाँहरूलाई फोर्स गरिनँ। यदि उहाँहरूकै मुखबाट सुन्न पाएको भए अझै तपाईँहरूलाई ऊ हुन्थ्यो होला। तर यदि केही भयो भने मसँग भोइस मेसेज छ, राजेश भाइहरूलाई त्यस्तो केही पनि छैन। अनि र त्यो कुरा गर्दा गर्दै हामीले भिसाको यो सबै कुरा गर्दा गर्दै राजेश भाइसँग पनि क्लोजनेस बढिसकेको छ, तारा बहिनीसँग होइन। अनि मलाई के लाग्छ भने ठिकै छ, अब नर्वे जान नपाए पनि राजेश भाइले मलाई चिन्यो, मैले राजेश भाइहरूलाई चिनेँ। लाइफको कुनै यस्तो मोड आउला, राजेश भाइलाई कुनै बेला कविता दिदीको उमेश दाईको जरुरत पर्यो या हामीले उनीहरूको लागि केही गर्न सक्यो भने सधैँ अगाडि, कहिले पनि पछाडि हट्दिनँ। सो राजेशको लागि पनि मेरो लागि पनि चिनिनु एकदमै ठुलो कुरा थियो, सम्बन्ध एकदम भाइ र बहिनीको जस्तो छ, त्यही हो।
इन्डियाबाट कतिको आश छ?
इन्डियाभन्दा पनि यो इन्डियन अहिले हाम्रो नर्वेको सबै एम्बेसीहरू त्योहरू चाहिँ इन्डियाबाट नै हुन्छ। पहिला नर्वेजियन कन्सुलेटले काम गर्नुहुन्थ्यो डेनिस एम्बेसीबाट, अहिले चाहिँ सबै पहिला इन्डिया नै जान्छ, यो दिल्लीको एम्बेसीबाट।
एमएससीमा।
त्यही भएर अब एकचोटि रिजेक्ट गरिदिइसकेपछि म पनि पहिलाको जस्तो कन्फिडेन्ट छैन ममा, तर पनि आफूले गर्ने कुरा हो।
हजुर
उमेशले चिठी पठाइसक्नु भएको छ, हेरौँ के हुन्छ।
हजुर। दिदी, जस्तो पछिल्लो समय फिल्म प्रदर्शनताका जति पनि प्रतियोगिताहरू आउँछ नि यस्तै, त्यो प्रतियोगिताहरू चाहिँ खासै त्यो कुरा हुँदैन कि फिल्म चलिसकेपछि, हाम्रो बोबीको पनि त्यस्तै देखियो।
सबैले त्यही भन्नुहुन्छ। अब यो युट्युबमा गएपछि कति कमेन्ट्सहरू आउँछ, म त्यसको लागि पनि प्रिपेयर छु। तर मलाई चाहिँ के छ भने मैले यो चाहिँ भिसा नलाग्नु भनेको मेरो हातमा थिँदै थिएन, उमेशको हातमा थिँदै थिएन। तपाईँहरूलाई पनि कतिलाई थाहा छ, हाम्रो कति नाम चलेको चलेको कलाकारहरूको पनि भिसा नलागेर सुटिङै रोकिएको छ होइन। अब यो त यस्तो घुम्न मात्र जाने थियो नि, कत्रो कत्रो कामहरू रोकिएको छ, उहाँहरूले केही गर्न सक्नु भएको छैन होइन। अब यसमा पनि अब नभएपछि त मान्छेहरूले भन्नुहुन्छ, तर बुझ्नेहरूले सायद भन्नुहुन्न होला, किनकि अर्काको देशमा जानु कति गाह्रो छ त्यो सबैलाई नै थाहा छ होला। अब हामीले नलान खोजेको भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई अब मैले त्यति क्लियरिफाई गर्न सक्दिनँ होला। तर पनि हाम्रो अब सेकेन्डचोटि गर्ने कोसिस गर्छु, भएन भने मलाई त्यस्तो केही पनि छैन, किनकि गर्ने सबै गरेको, यदि मबाट केही नभएको भए चाहिँ मलाई नै ब्याड फिल हुन्थ्यो र मलाई नै हुन्थ्यो। त्यही भएर अब नराम्रो कमेन्ट्स आउँछ भन्ने डर छैन मलाई। अनि त्यो जो गर्छु भनेर त्योहरू भएर जो हुन्न भन्यो नि तिमीले, त्यो चाहिँ होइन। मलाई चाहिँ मैले राजेशलाई नि कतिचोटि भनिसकेको थिएँ, राजेश यो मैले अब गर्नुपर्छ भनेर गर्ने होइन, मेरो मनदेखि नै मलाई तिमीहरूलाई लानु मन छ भनेर भनेको थिएँ। सो त्यही हो।
हजुर, सेकेन्ड ट्राईको चाहिँ रिजल्ट कहिले आउँछ?
अब हामीले अब त्यो रिजल्ट चाँडै दिइदियो भन्न मिल्दैन होइन।
हेरौँ अब कहिले आउँछ, आएपछि फेरि म इन्फर्म गर्छु।
ठिक छ, जे भयो भयो, यो भयो। तपाईँले नेपालमा आएपछि दिएका अन्तर्वार्ताहरूको यसो एक दुईवटा टपिकबाट म प्रश्न गर्छु ल। बोबी टूको सबै रहस्य खोल्नु भयो अरे नेपाल आएर, के खोल्नु भयो रहस्य?
हो, कसले भन्यो?
र मैले देखेको थिएँ टाइटलहरू तपाईँको।
बबी टूको रहस्य खोलेको छैन, किनकि हाम्रो लाइफको कहानी चाहिँ यो अहिले एउटा खुल्ला किताब जस्तै भइसकेको छ, सबैलाई थाहा छ के भइसक्यो, बबीमा नै देखिसक्यो नि होइन। अब बबी टूको खोल्यो भन्दाखेरि चाहिँ त्यति होला जस्तो मलाई लाग्दैन।
के छ त्यो, कहाँ बन्दैछ, के हुँदैछ बोबी टूको कुरा?
बबी टूको सबै जिम्मा मिलन दाईलाई छ, जसरी बबीको थियो बबी टूको सबै जिम्मा मिलन दाईलाई छ। मलाई भन्दा पनि मिलन दाईलाई सोद्धाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। बबी
बोबी टूको लागि कतिको हतार, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छैन, म काम राम्रो गर्ने हो, अब अझै पनि त्यसलाई निखार लाउँदै गरेर गर्ने हो। अनि र यो मलाई भन्दा पनि दाईलाई सोध्नुपर्छ। दाई एक्साइटेड त म छु, किनकि तपाईँहरू जस्तोलाई भेट्न पाइन्छ, फेरि प्रेस मिट हुन्छ, नेपाल आउन पाइन्छ होइन। फेरि मैले भनेको छु अब म यही फिल्डमा बस्नेवाला छु। भन्दाखेरि सजिलो छ होइन। पहिला यो चाहिँ यो आएको दिमागमा मेरो नै हो। मैले एक दिन बसिराख्दाखेरि चाहिँ प्रमोसन गर्ने, अब टुरहरू हुन्छ, यो हुन्छ, तर अब हामी अब नेपालमा बसेकोहरूलाई विदेश जान अलि रमाइलो हुन्छ। सो बाबा यसो गरौँ न भने होइन मैले, अनि उमेशलाई नै मन पऱ्यो, उमेशलाई मन परेपछि दाइलाई मन भन्नुभयो होइन, दाइले नि मन पराउनु भयो। तर एउटा कुरा के हो भने यो प्रमोसनको लागि बेलामा गऱ्यो, तर यो प्रमोसनको लागि मात्र गरेन के, पछि चाहिँ मेरो मनदेखि नै उहाँहरूलाई लान मन थियो के, तर भएन होइन। त्यो बेलामा मैले पनि यो अलिकति बुझेको भए भिसा भनेको चाहिँ त्यति सजिलो लाग्दैन, यो चाहिँ अलि नगरेको भए भन्ने मेरो दिमागमा आएको भए म ब्याकअप हुन्थ्यो होला। तर सुटिङको बेलामा हाम्रो 15जना नेपालीहरू हाम्रो सुटिङमा, अब हाम्रो कोरियोग्राफरदेखि लिएर अब क्यामराम्यानदेखि लिएर हाम्रो सबै 15जना टिमको भिसा लाग्दाखेरि चाहिँ मलाई भिसा लाग्दैन होला भन्ने कति पनि लागेन के। सो मैले त्यो गरेँ, अब लागेन, हेरौँ।
अब अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई चाहिँ त्यही हो, हामीले आफ्नो तर्फबाट गर्ने सबै ट्राई गऱ्यौँ। भिसा दिनु या लिनु हाम्रो हातमा थिएन, यो एम्बेसीको हातमा थियो र रिजनहरू पनि मैले भनिहालेँ। अब यदि तारा बहिनी र राजेश भाइको कुरा अब सुन्यो भने तपाईँहरूलाई राम्रो हुन्थ्यो, तर उहाँहरू मिडियामा आउन र उ गर्न अलिकति अप्ठ्यारो उहाँहरूलाई लाग्यो, आउनु भएन। तर पनि कसैलाई एकदम लाग्छ भने राजेश भाइले मलाई गरेको भोइस मेसेजहरू मसँग छ। उहाँहरू कति पनि त्यो सक्ड या ऊ हुनुभएको छैन, किनकि उहाँहरूले पहिला पनि धेरै ठाउँमा लाइक कोरिया, जापानमा ट्राई गर्नुभएको, त्यो पनि क्यान्सल भएको भएर दिदी खोइ हाम्रो भाग्यमै नरहेछ क्या हो भनेर पनि भन्नुभएको थियो। अनि उहाँहरू कस्तो त्यत्रोबाट छानेर एकजना पऱ्यो, कति लकी हुनुभयो, तर भिसा लाएन, अनलकी पनि हुनुभयो। सो त्यही हो मेरो भन्ने यही थियो। तर मलाई सबैले प्रेस मिट गर्नु पर्दैन अब यस्तो यस्तो भन्दा पनि मलाई लाग्यो कि बबीलाई माया गरिदिने, बबीको दर्शकहरूले चाहिँ यो कुराहरू थाहा पाउनुपर्छ भन्ने लागेको भएर मैले यो सानो प्रेस मिट गरेँ। होप तपाईँहरू सबैले बुझिदिनुहुन्छ होला। Thank you so much.
Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.